त्यहाँ स्वर्गको आगो छैन, यहाँ स्वर्गको आगो छ। यो बलिदान तपाईँले गरेको हरेक बलिदानमा आगो खस्छ स्वर्गबाट। तपाईँ गरेको हरेक बलिदान चाहिँ दिनभरि आफ्नै शरीर कुट्नु मात्रै, शरीरलाई चोट पार्नु मात्रै हुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। यो चाहिँ कस्तो अरे, प्लेस अफ अफरिङ। तपाईँले गरेको हरेक बलिदानहरू परमेश्वरको वेदीमा ग्रहण योग्य छ। प्रभुले भन्नुभयो, तिमीले एक गिलास पानी पनि कसैले दिन्छ भने स्वर्गमा के हुन्छ भन्नुहोस् त?
इनाम
इनाम दिन्छ। तर बलिदानीपूर्ण सुन्नुहोस् है, वेदीको रूपमा दिनु भनेको चाहिँ नि, वेदीको रूपमा उभिएर दिनु भनेको चाहिँ नि, कतिपल्ट चाहिँ तपाईँ र मेरो जीवनमा नि बलिदान भनेको कस्तो हुन्छ? बलिदान भनेको आहा क्या मजा हुन्छ? हुँदैन।
हुँदैन।
बलिदान भनेको कष्ट, दुख्ने गरी, दुख्ने गरी, पीडा।
पीडा।
जब हामीले दुख्ने हिसाबले दिन्छौँ नि, त्यसलाई बलिदान भन्छ।
आमेन।
पैसाको मात्रै कुरा गरेको होइन मैले, खालि पास्टरले बोल्यो भने पैसाको कुरा गरेको भन्छ होला कि, हरेक कुरा दशांश भेटेको मात्रै बोल्ने बानी हुन्छ नि त पास्टरहरूको। हरेक कुरा तपाईँको जीवन दुख्ने कुराहरू, कतिवटा कुराहरू होला होइन, कति माया गरेको एकजना बहिनी होला, भाइ होला, प्रभुले भन्नुभयो छोरी त्यो तिम्रो लागि होइन भन्दै गर्दाखेरि तपाईँले हुन्छ प्रभु भन्यो भने त्यो तपाईँको लागि बलिदान हो। दुख्छ त्यसले, मुटु दुखिरहन्छ, सास फेर्न गाह्रो भयो भन्दै भए पनि बलिदान चाहिँ दिनु पर्यो। साह्रो छ नि, के छ अरे, साह्रो छ, मुटु मुटु मिल्के भइसकेको छ अघि होइन।
गाह्रो छ।
इसहाकलाई बलिदान माग्यो परमेश्वरले, इसहाकलाई बलिदान माग्यो परमेश्वरले, इसहाकलाई बलिदान दिनु गयो, कस्तो चाहिँ भयो होला? अब्राहम दुखी भयो त लेखेको छैन, तर छोरा बलिदान गर्दा, एकलौटे पुत्र बलिदान गर्दाखेरि तपाईँ छोरै कुरा छोडिदिनुहोस् न, तपाईँसँग त 1 लाख छ डल्लै दिए भन्यो भने कस्तो हुन्छ? छोराको कुरै छोडिदिनुहोस्, डल्लै 1 लाख दिनु पर्यो भने लुट गया मै लुट गया भन्ने गीत गाउनु बेर छैन, लुट गया त्यो भन्नु बेर छैन। तपाईँको लागि सबैभन्दा प्रिय कुराहरू, सबैभन्दा प्रिय त्यो बलिदानको पनि एउटा के हुन्छ भने तह हुन्छ। अब्राहमले जब आफ्नो इसहाकलाई चढाउनुको लागि राजी भयो नि, अब्राहम चाहिँ परमेश्वरको मित्र भयो, किनभने परमेश्वरले पनि आफ्नो एकलौटे पुत्र नै संसारको लागि बलिदान दिन गइराखेको थियो। त्यही कारणले गर्दाखेरि ख्रिस्टलाई विश्वास गर्नेहरू सबै अब्राहमको सन्तान भएको छ, किनभने अब्राहमले पहिला नै आफ्नो इसहाकलाई बलिदान गर्नु राजी भएको छ। प्रियहरू, तपाईँको सबैभन्दा प्रिय थोकहरू जब तपाईँ र मेरो जीवनमा बलिदान रूप माग्नुहुन्छ, भन्नु ला नभन्नुहोस्, तपाईँको के अनुसार बलिदान माग्नुहुन्छ?
आमेन।
योग्यता अनुसार। अब्राहमलाई मात्रै एकलौटे मागेको, अरू कसैलाई मागेको होइन। तपाईँ सबैलाई त्यही नापले माग्नुहुन्छ भन्ने होइन परमेश्वरले, तपाईँको स्ट्यान्डर्ड अनुसार, तपाईँको अवस्था अनुसार।
Yes.
हालेलुया। तर पनि दुख्ने गरी, कस्तो गर्ने अरे? दुख्ने गरी। कोही कोही बेला नि सामान्य हामी दिन्छौँ, एउटा चियरफुल गिभर हुन्छ, एउटा कस्तो गिभर हुन्छ अरे? चियरफुल, खुसीसँग दिने, आनन्दले दिने, एउटा कुरा, एउटा तह भयो। एउटा चाहिँ जन्माउने गरी दिनु भने चाहिँ प्रसव वेदना हुन्छ है प्रियहरू, है दुख्छ। छोरी मान्छेलाई थाहा छ नि होइन, प्रसव वेदनामा नानी जन्माउँदाखेरि आहा क्या मजा हुन्छ, त्यस्तो हुँदैन। प्रसव वेदनाबाट भएर जान्छ मान्छे, साह्रो पर्छ, हुरुक हुरुक हुँदो रहेछ। मेरो पहिलो छोरी जन्मिँदाखेरि मलाई थाहा भएको, अब के गर्नु, भारी बोकिदिनु भएको छैन, मिल्दैन। त्यो छोरी मान्छेले आफैले खप्नुपर्ने चिज हो त्यो, साह्रो छ प्रसव वेदना। तर त्यस्तो प्रसव वेदना चाहिँ बालक मरिसकेछ भने त्यस्तो साह्रो हुँदैन फेरि होइन। त्यो कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको नि, कुनै पनि कुरा जो तपाईँलाई दुख्ने गरी, चोट लाग्ने गरी, आदि अङ्गै चुडिएको जस्तो गरेर जब तपाईँले अर्पण गर्नुहुन्छ नि, त्यो चाहिँ सेक्रिफिसियल गिभिङ हो।
आमेन।
चियरफुल गिभिङ र सेक्रिफिसियल गिभिङ दुईटा अलग अलग गिभिङ छ।
आमेन।
उदार चित्तले दिनेसँग परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। बलिदानपूर्ण दिनेसँग झन् बेसी प्रेम गर्नुहुन्छ। हालेलुया। किनभने नि त्यो चाहिँ दुख्ने गरी, आहा साह्रो पर्ने गरी, दुख्ने गरी, यो अनुभवबाट कति मान्छे गएकै छैन, थाहै नपाई, थाहै नपाई आफूले के भन्नु, चोटै नलाग्ने गरी, आफूलाई केही असरै नपर्ने गरी। एकजना भाइले प्रार्थना गर्दाखेरि भेटी भइसकेपछि प्रार्थना, मैले वचन बोल्नुपर्ने, उसले प्रार्थना गर्यो, उसले प्रार्थना बिचरा, प्रभु तपाईँले हामीलाई धेरै दिनुभएको छ, तीमध्ये उब्रिएकोहरू, केही उब्रिएका थोकहरू हामीले तपाईँ कहाँ ल्याएका छौँ भन्यो। कस्तो थोकहरू अरे? उब्रिएका थोकहरू। मलाई सन भइसक्यो तल। अनि मैले अलिकति करेक्सन गरेँ, भाइ हाम्रो परमेश्वर कुकुर हुनुहुन्न जसले उब्रेको खाओस्। हाम्रो त्यही कारणले गर्दाखेरि उब्रेको होइन, पहिलोटे फलले परमेश्वरको आदर गर्नुपर्छ भन्ने कुरा थियो। बेस्ट कुरा दिनुपर्छ भन्ने कुरा थियो। सबैभन्दा बेस्ट, सबैभन्दा कस्तो अरे? बेस्ट, उत्तम। त्यो थोरै पनि हुनसक्छ, त्यो धेरै पनि हुनसक्छ। 2 पैसा चढाउने विधुईलाई प्रभुले प्रेम गर्नुभयो, छक्कै पर्नु, सबैले भन्दा बेसी चढायो भन्नुभयो। 2 पैसा भएको कारणले गर्दा होइन, परमेश्वरको अगाडि चाहिँ नि पैसाको मूल्य हुँदैन, हृदयको मूल्य हुन्छ। के को मूल्य हुन्छ अरे? हृदयको। किन प्रभुले हामीलाई खोजेको पैसा भन्दाखेरि नि, जहाँ तिम्रो मन त्यहीँ तिम्रो धन। त्यसले मलाई कतिको प्रेम गर्दो रहेछ अथवा आफूले म कतिको परमेश्वरलाई प्रेम गर्दो रहेछु भन्ने कुरा आफूले आफूलाई जानोस् भनेर दिने प्रथा प्रभुले राख्नुभएको। हाम्रो परमेश्वर चाहिँ उजाड स्थानमा मन्ना झार्ने परमेश्वर हुनुहुन्छ। उहाँको कामको लागि हामीबाट केही नहँदा पनि उहाँले काम गर्नु सक्नुहुन्छ, तर उहाँले हामीलाई मौका दिनुभएको छ ताकि हामी उहाँलाई प्रेम गरौँ, बलिदान चढाउँ। आमेन भन्नुहोस् त, हालेलुया। दिने कुराको बलिदान भन्नुहोस् त, दिने कुराको बलिदान। मेरो अवस्था भन्दा, मेरो परिस्थिति भन्दा, मेरो योग्यता भन्दा कोही कोही बेला मैले बेसी चढाउँदा पनि केही हुँदैन। अब्राहमले दिनै पछि वेदी बनाएन क्या, बेला बेलामा बनाएको हो। जहिले जहिले भएको नभएको सबै उल्टाउँदै दिनुपर्छ भनेको होइन, तर बेला बेलामा चाहिँ परमेश्वरले डिमान्ड गर्नुभएको बेलामा हामी रित्तिनुको लागि राजी हुनुपर्छ। आमेन हुनुहोस् त। कोही बेला त्यो धेरै भएको बेलामा पर्छ, कोही बेला त्यो थोरै भएको बेलामा पर्छ, कोही बेला धेरै भएको बेला पर्छ, कोही बेला। यो पनि एउटा के हो भन्नुहोस् त? बलिदान हो। तपाईँले दिनुभएको जीवन आफै के हो भन्नुहोस् त? तपाईँले जीवन त अर्पण गर्नुहुन्छ नि, त्यो आफैमा एउटा वेदी हुन्छ, त्यो आफैमा एउटा सेक्रिफाइस हुन्छ। सुन्दर सिंह, साधु सुन्दर सिंहको कुरा कति सुन्नु भएको छ? साउथ इन्डियामा जानुभयो एकपल्ट क्या, साधु सुन्दर सिंह यस्तो फेटा ओढेको, ढर्मुन लगाएको, पहेँलो लुगा लगाएको वस्त्र, जवान अवस्थामा। अनि मान्छेले सम्झाछ बिचरा, अब यो जवान अवस्थामा पारा बिगाऱ्यो भनेर, भाइ यो जवान अवस्थामा कहाँ यस्तो साधु भएको, यो बेला त गृहस्थी गर्ने समय हो, विवाह बारी गर्ने, छोराछोरी जन्माउने, अनि बुढो भएपछि पो ईश्वर खोज्नुपर्छ त भनेछ। त्यो बुढो बेलाको उमेर पो ईश्वरलाई दिनुपर्छ त, किन भेट्ने बेला हुन्छ नि त, त्यो भेट्नु जाने बेलामा दिने हो तयारी क्या। अब बेहुली हुने बेला भएपछि सिङ्ग्रिएको जस्तो नि यहाँनिर। अनि उसले भन्नुभएको छ, उहाँले चाहिँ आँप खाँदै हुनुहुन्थ्यो, आँपको कोया खाँदै हुनुहुन्थ्यो अरे क्या। आँप खाँदा खाँदै कोया निस्केर चाहिँ लिनुहोस् भनेर दिएछ त्यो कोया। आमामामा, त्यो मान्छेको त टुप्पीबाट धुवा झनै गएछ, तैँले मलाई के सम्झेको छस्, आँपको कोया खाने हो म? अनि त्यतिखेर उहाँले भन्नुभएछ, यो आँपको चुसिसकेको कोया तपाईँलाई दिँदा तपाईँ यति साह्रो रिसाउनु भयो, तपाईँको जीवन पनि संसारलाई चुसाइसकेर कोया परमेश्वरलाई दिँदा परमेश्वरले के भन्नुहुन्छ होला? जिन्दगीभरि जवान मान्छे मजा गरेर आएमा डिस्को डान्सर, खोकीमा लाग्यो क्यान्सर भन्दै हिँडेर हो कि, डिस्को डिस्को दर्दे डिस्को भन्दै हिँडिरहेको छ जवानभरि चाहिँ रोज गर्दै। अनि अन्तिममा गएर बुढो भनेपछि बुढाबुढीले प्रभुलाई दिनु हुँदैन, त्यही बेलामा प्रभुलाई पाएको छ भने प्रेज the lord, अगाडिबाट प्रभुलाई सेवा गर्छ त्यही प्रेज the lord. तर प्रभु अगाडि पाएको छ, जिन्दगीभरि संसारमा मजा गरेर लास्टमा प्रभुलाई प्रभु मलाई चलाउनुहोस् भन्नुभयो भने प्रभुले भन्नुहुन्छ तेरो के चाहिँ छ र चलाउनु मैले, न किडनी राम्रो फङ्सन भएको छ, न मुटु राम्रो फङ्सन भएको छ, तैँले मलाई ट्र्यापमा पार्दैछस् होइन। एकजना साथीलाई नि तपाईँ सेवाकाई गर्ने मान्छे भनेर गाडी गिफ्ट गरेको छ, गाडी गिफ्ट गरेको छ क्या, 1 किलोमिटर नकुदै ठेलिहाल्नु पर्ने। ए लु कसैले 5,000 पनि दिन्छु भन्दा पनि बिक्री भएन त्यो गाडी लास्टमा, त्यस्तो गाडी पनि दिएछ। छ्याप उसको त्यो गाडी राख्ने ठाउँमै त्यतिकै कुयो। पछिबाट सायद उसले उमा बेच्यो होला, भन्छ कबाडीमा, कबाडीमा पुगेको जिन्दगी चाहिँ प्रभुले चलाउनुहोस्। हुन्छ हुन्छ, म चलाउँछु। मैले तपाईँलाई भन्नु खोजेको नि, बलिदान दिनु बेस्ट कुरा। बोसो चाहिँ कसको भएको भन्नुहोस् त? परमेश्वरको भएको। बोसो चढाउँथ्यो नि त परमेश्वरलाई, परमप्रभुको भएको बोसो, परमप्रभुको भएको। तपाईँको शरीरमा बोसो हुँदा नै प्रभुको सेवा गर्नुहोस्। सबै बोसो सकेर चाउरी पऱ्यो यहाँ होइन, पसिना चाहिँ यहाँदेखि यहाँसम्म आइपुग्नु 3 घन्टा लाग्ने भएपछि त के चलाउनु होइन? झिँगा आइसके पछाडि शहीद हुने अनुहार भइसकेको हुन्छ। हाँसाइ र झिँगा ठोकाइ मिल्यो भनेदेखि झिँगा फर्किनेवाला छैन, चेप्टिएर ती ठहर्यो। त्यतिखेर चल्छ कोही? जतिजना व्यक्ति, मैले भन्नु चाहिँ वृद्धहरूको मैले अपहेलना गर्नु खोजेको होइन, मैले जवानहरूलाई चुनौती दिएको। वृद्ध बेलामा प्रभु पाए त के लाग्छ, अर्काको बारेमा साक्छ मेरो के लाग्छ भने जस्तै हो। तर तपाईँले जवान अवस्थामा प्रभु पाउनु भएको छ भने भन्नु मतलब सबै झोला बोकेर पास्टर हुनुहोस् भनेको होइन, तपाईँ परमेश्वरको राज्यको निम्ति जिउनु सुरु गर्नुहोस्। हालेलुया। तपाईँले भक्कु कमाउनुहोस्, तर तपाईँ धनी हुनुको लागि मात्रै होइन। नेपालीको जम्मा जम्मी भिजन भनेको नि म पैसा 2 करोड कमाएँ, 3 करोड 5 करोड कमाएँ भने 10 ताले 5 ताले घर बनाउँथेँ, माथिबाट तलको मान्छेलाई हेर्थेँ मात्रै भन्छ अरे क्या। गाडी कुदाउँथेँ अनि अर्का भुइँमा हिँड्नेलाई हिलो छेप्थेँ। पैसा मात्रै कमाउनु र त्यतिकै मोज मजा मात्रै तपाईँको उद्देश्य हो भने नि तपाईँ जिन्दगीमा सबैभन्दा गाईभन्दा रड्डियो तपाईँ। गाईले भन्दा बेसी दुःख पाउनु। गाईको के छ दुःख? खाना ल्याइदिइहाल्छ, घाँस ल्याइदिइहाल्छ, खायो, आयो भने दुध दियो, नभए सुतिरह्यो। बिहान उठेर टोइलेट गएर भने ती छोडिदियो, अर्कोले सोरिहाल्छ। म सर्वोत्तम प्राणी हो भन्नेले पो सोर्नु आउँछ त। अनि उसैको दुध हुन्छ, लगेर बेच्छ, ऊ बोकेर जाँदैन। गाईले दुध बेच्नु जान्छ? जाँदैन, मान्छेले बेच्ने। अनि आधी आफूले खान्छ, आधी पैसाले चाहिँ फेरि उसकै लागि दाना किनेर ल्याएर दिन्छ। त्यसको मतलब को मालिक? मान्छे मालिक, गाई मालिक?
गाई मालिक, त्यो मान्छे मालिक हो त्यो कमाएको।
आज धेरैजना मान्छेहरू नि ऊ पैसाको मालिक, पैसा छ तर ऊ पैसाको मालिक होइन, उसको मालिक पैसा हो। पैसा भनिसकेपछि आच्चीको पनि 2 पैसा टिप्ने मान्छेहरू चाहिँ उसको मालिक को हो भन्नुहोस् त? पैसा। अब तपाईँलाई मैले झ्याप्पै तपाईँ यस्तो हुनुहुन्छ भने अगमबानी गऱ्यो भने समस्या भइहाल्छ। छर्रा हानेपछि ताकेको पनि भएन, लाग्छ पनि। ताकेको पनि भएन, लाग्छ पनि। हाम्रोहरूको नि विश्वासी, तपाईँ जुन चर्चको विश्वासीहरू हुनुहुन्छ कतिजना कि हाम्रोहरूको बानी के छ भने कतिजना धेरैभन्दा धेरै विश्वासीहरूको चाहिँ नि गाई मेरो, गोठ मेरो, घाँस अर्काले काटिदियोस्, खोले अर्काले दियोस्, दुध मात्रै म दुहुनु पाऊँ भन्ने खालको मेन्टालिटी क्या चर्चमा विशेष गरेर। तपाईँको गाईलाई तपाईँले घाँस हाल्नुहोस्। आमेन। तपाईँले बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेको घर छेउमा पहिरो छ। बुझ्नेलाई यो कुरा के छ अरे? गहिरो छ। नबुझ्नेको कहाँ छ अरे पहिरो? घर छेउमा, त पहिरोको छेउमा सुत्नु भएको छ। इनकेस अन्धकारमा हिँड्नु भने तपाईँ लड्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण बलिदान भन्नुहोस् त, बलिदान, समयको बलिदान, समयको बलिदान। प्रभुलाई जब तपाईँले समय दिनुहुन्छ यो आफै पनि बलिदान हो। हाम्रोहरू कस्तो खालको छ भने बिहान उठ्ने बेला एकछिन प्रार्थना, प्रभु धन्यवाद, रातभरि राम्रो निन्द्रा दिनुभयो, अब दिनभरि राम्रो दिन दिनुहोस्। सुत्ने बेला फेरि धन्यवाद प्रभु। कतिजनाले त्यो पनि भन्न भन्ने लेखेर बिहानको प्रार्थना यतापट्टि, बेलुकाको प्रार्थना यतापट्टि लेखेर, प्रभु हेर्नुहोस् है तपाईँ सर्वज्ञानी हुनुहुन्छ, आफै पढ्नु, प्रार्थना लेखेर पढ्नुपर्ने प्रभुले। एकजना भाइलाई प्रार्थनाको रिक्वेस्ट पठाएछ, रिक्वेस्ट त दिएछ अनि रिसिँदै बाटोमा आफ्नो लागि त प्रार्थना गर्ने समय छैन, अर्काको लागि भन्दै हिँड्दै। यस्तो छ अवस्था, समय छैन। अनि प्रभुलाई उब्रेको समय, प्रभु त्यतिखेर एकजना व्यक्ति त्यसो भने हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? खै प्रभु पनि यतिखेर कहाँ छ भने अरे कि साह्रो परेको बेलामा नि। अनि उहाँकोले रिस उठेछ, तिमीले जहाँ छोडेछौ त्यहीँ हुनुहुन्छ, तिमीले कहाँ छोडिराखेको थियौ प्रभु? त्यहीँ हुनुहुन्छ। सबै कुराको लागि समय छ। अनि प्रार्थना छोड्नु एकदम सर्ट एन्ड स्विट। कस्तो अरे? सर्ट एन्ड स्विट अरे प्रार्थना भने। प्रभु धन्यवाद, बिहानदेखि बेलुकासम्म सुरक्षा दिनुभयो, अब मिठो निद्रा दिनुहोस्। गयो प्रार्थना। बाइबल पढाइ छैन, बाइबल त फुबु गऱ्यो बुङ्गै हिर्का, नभए धुलो धुलो हुन्छ नि त, गयो। यो डल्लै बाइबल छ तनावर अरे, सानो खालको बाइबल चाहिँ चुप्पी अरे क्या। एकजना भाइले चुप्पी बोकेर हिँड्दो जहिले तहिले। अनि तर्साउने आयो भने नि येशूको नाममा भन्ने अरे क्या, त्यो देखाएर येशूको नाममा भन्ने अरे। सधैँ त भाग्थ्यो अरे कि, एक दिन त त्यो भूत आएको आएकै गरेर अरे कि छेउमा आएर के भन्छ थाहा छ, बेसी नजोत, बाइबल र डिक्सनरी चाहिँ हामी पनि चिन्छौँ भन्ने अरे। भनौँ त अक्सफोर्ड डिक्सनरी पो हतारमा बोकेर हिँडेको छ त्यो सानो खालको अक्सफोर्ड डिक्सनरी क्या। त्यस्तो छ अवस्था। एकजना व्यक्ति पास्टरै हुनुहुन्थ्यो, हुनुहुन्छ, उहाँको छोराहरू चाहिँ, उहाँको बुवा चाहिँ कहिले राम्रो विश्वासी नभए मर्नुभयो अरे। उहाँले भन्नुभएको टेस्टिमोनी, नाम चाहिँ भन्दिनँ म, कहिले राम्रो विश्वासी नभए मऱ्यो। अनि बुढीले गाली गरेको बेलामा, गाली खाएको बेलामा माथि हाल्ने अरे, गाली खाएको बेलामा मात्रै प्रार्थना गर्थ्यो अरे कि क्रिस्चियन भएर। एक दिन त भक्कु गाली गरेछ, घरमा चामल छैन, छोराछोरीको स्कुल पठाउनु पर्ने ड्रेस छैन, यो छैन भनेर गाली गरेछ। अनि स्पिड गरेर प्रार्थना, प्रभु अन्य जातिको घरमा घर भने घर, गाडी भने गाडी, साडी भने साडी, राडी भने राडी, तपाईँको छोराको घरमा यहाँनिर खानुको लागि भात छैन, तपाईँलाई त्यसै क्रुसमा टाँगेको होइन भने अरे। प्रार्थना त्यस्तो, सुन्नुहोस् है, सहीमा उसले भनेकै प्रार्थना। रातिकै तर्साए अलिक छासा सुसुक भनिहाल्यो नि, यसो गरेर यस्तो हात गरेर क्रुसको शक्ति भन्ने अरे। प्रार्थना त्यति। हामी चाहिँ अनि बलिदानै बिना, साँडे बिना, बलिदानै बिना आगो खोजिरहेको छौँ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुसँग बिताएको पलहरू चाहिँ वेस्ट होइन, इन्भेस्ट हो। त्यो के होइन भन्नुहोस् त, वेस्ट होइन, त्यो के अरे भन्नुहोस् त, इन्भेस्ट हो। तपाईँ 21 दिन यहाँ बसेर जानुभयो, तपाईँले आफ्नो प्रार्थनाको जीवनमा तपाईँले समय प्रभुलाई बलिदानीको रूपमा दिनु भएन। बलिदानीको रूपमा समय दिनु भनेको फुर्सदको समय दिनु होइन, व्यस्तको समय बिचबाट समय निकाल्नु चाहिँ बलिदान हो। प्रिय, ए त्यसै बित्थामा काम नभएको मान्छेले समय के गरौँ के गरौँ भनेर दिने होइन। तपाईँ र म भित्र समय नहुँदा नहुँदा पनि परमेश्वरलाई दिनुभयो भने त्यो चाहिँ तपाईँको निम्ति बलिदान हो। त्यो चाहिँ तपाईँको निम्ति, परमेश्वरलाई तपाईँको हृदय चाहिएको छ, तपाईँको समय चाहिएको छ। हालेलुया। अनि परमेश्वरको स्वरूपमा मान्छे बनाएको कारणले गर्दाखेरि नि त्यो पैसा मात्रै पठाएर जिन्दगी चल्छ भन्ने हिसाबको मान्छेहरूको परिवार बिग्रेको छ, भत्किएको छ। पैसाभन्दा मूल्यवान छ तपाईँको उपस्थिति, पैसाभन्दा मूल्यवान हो। पैसा भक्कु कमाउनुहोस्, तपाईँको घरको एकदमै प्रिय श्रीमान श्रीमती साह्रो बिमार होस्, तपाईँले कमाएको सबै पैसा त्यो मान्छेको निम्ति तपाईँले खर्च गर्न चाहनुहुन्छ, किनभने त्यो व्यक्तिको जीवन चाहिँ तपाईँको लागि पैसाभन्दा महत्त्वपूर्ण छ। अनि जति नै लगाएर बचाए तापनि ऊ अजम्बरी हुँदैन, एउटा निश्चित समयसम्म मात्रै उसको आयु जान्छ। भन्नुको मतलब त्यो व्यक्तिसँगको समय तपाईँले किन्नु खोज्दै हुनुहुन्छ। You trying to buy the time with that person, किनभने तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। यदि म मेरो श्रीमतीलाई सबै कुरा खर्च गरेर बचाउन चाहन्छु भने नि मैले सधैँभरि अजम्बरीभरि यसो उसँग बस्नु सक्दिनँ, खालि मैले उसको समय लम्बाउने हो अथवा मेरो उसले समय लम्बाउने हो। भन्नुको मतलब यो जीवनमा समय साह्रै महत्त्वपूर्ण छ। Time is very important. समय एकदमै महत्त्व। अनि परमेश्वरलाई पनि समय एकदमै इम्पोर्टेन्ट छ। त्यही कारणले गर्दाखेरि मोसाले चाहिँ आफ्नो समय प्रभुलाई दिनुहुन्थ्यो। बेस्ट समय, बेस्ट उमेर, बेस्ट समय, बेस्ट वेल्थ, बेस्ट ट्यालेन्ट। तपाईँले जब परमेश्वरलाई चढाउनुहुन्छ नि, त्यो तपाईँको निम्ति एउटा वेदी हो। जब परमेश्वरलाई चढाउनुहुन्छ, परमेश्वरले रेजुरेट गरिदिनुहुन्छ। हालेलुया। जे जे कुरा तपाईँले म परमेश्वरको निम्ति चढाउँछौँ, परमेश्वरले त्यसलाई पुनर्स्थापना गरिदिनुहुन्छ, पुनरुत्थान गरिदिनुहुन्छ, फेरि पनि सजीव बनाइदिनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब हाम्रो यो समय हो, ऋतु चाहिँ वेदी निर्माण गर्ने समय हो, वेदी निर्माण गर्ने ऋतु हो। परमेश्वरले तपाईँ र मलाई एउटा बलिदानको ठाउँ बनाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ प्लेस अफ कन्सिक्रेसन, बलिदान भनेको कन्सिक्रेसन गर्ने भनेको चाहिँ नि धेरैपल्ट हाम्रो प्रार्थना आफै एउटा के हो, बलिदान हो। प्रार्थना आफै एउटा के हो भन्नुहोस् त। तर सबै प्रार्थना चाहिँ बलिदान हुँदैन। बलिदान भनेको नि आफ्नो लागि गरिँदैन कहिले पनि। आज हाम्रो प्रार्थना सेल्फ सेन्टर छ। आफ्नो प्रार्थना कस्तो छ अरे?
सेल्फ सेन्टर छ, आफू केन्द्रित छ प्रार्थनाहरू। अनि देवकुमारी र देवकुमार राख्नुपर्ने विश्वासीहरूलाई खालि आफूलाई मलाई देव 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 देव, give me give me give me भन्छ त्यो my name is Jigme भनिरहेको छ अरे क्या, अर्कोलाई दिन्छ कि जान्छ कि भनेर। राम्रो सुन्नुहोस्, वेदीको प्रार्थना, त्यो बलिदानी प्रार्थना भनेको चाहिँ नि हाम्रो इच्छा पुरा गर्नु परमेश्वरलाई बाध्य बनाउने प्रार्थना वेदीको प्रार्थना होइन। वेदीको प्रार्थना अथवा बलिदानको प्रार्थना भनेको चाहिँ हाम्रो इच्छाहरू परमेश्वरको इच्छाको निम्ति बलिदान गर्ने प्रार्थनालाई चाहिँ वेदीको प्रार्थना भनिन्छ। त्यही कारणले गर्दा येशूले बलिदान गर्नुभयो किन भन्दै गर्दाखेरि नि, येशूले त्यो वेदीमा बलिदान गर्नुभयो किनभने प्रभुले भन्नुभयो हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। सबैभन्दा ठुलो प्रार्थना, शक्तिशाली प्रार्थना चाहिँ हाम्रो इच्छा पुरा गर्ने प्रार्थना होइन, हाम्रो इच्छालाई बलिदान गर्ने प्रार्थना चाहिँ सबैभन्दा ठुलो शक्तिशाली प्रार्थना हो। हालेलुया। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु, उनको राज्यलाई घोषणा गर्न, राज्य उनको पुरा गर्न, येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु, मेरो इच्छा घटाउँदैछु, तिम्रो इच्छा ममा बढाउन, मेरो दृष्टि दमी ल्याउँछु, तिम्रो दृष्टि ममा सङ्ल्याउन।
मेरो ज्ञान।
तिम्रो ज्ञानले मेरो मनलाई, येशूको मनले म त भर्दैछु। यो चाहिँ बलिदानको प्रार्थना हो। आमेन भन्नुहोस् त। येशूलाई बढ्न दिने, आफूलाई घट्न दिने प्रार्थना। कतिवटा प्रार्थना चाहिँ नि आफूलाई बढाउनु खोल्ने क्या, प्रभु मलाई प्रार्थना ताकि म संसारभरि चिनिन सकौँ, संसारभरि खतरा हुन सकौँ। आफू खतरा हुने प्रार्थना चाहिँ बलिदानको प्रार्थना होइन। येशूलाई खतरा बनाउने प्रार्थना चाहिँ बलिदानको प्रार्थना हो। आफू घट्ने प्रार्थना चाहिँ बलिदानको प्रार्थना हो। येशूलाई बढाउने प्रार्थना चाहिँ बलिदानको प्रार्थना हो। प्रियहरू, त्यही कारणले गर्दा येशूले भन्नुभयो हुन सक्छ भने यो कसौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। जुन चाहिँ धेरैजनाले भन्छ त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ। केलाई पुरा गरिदिनुहुन्छ अरे? अनि मान्छेले मनोरथ भनेको के हो? मनको चाहना। He will give you the desires of your heart. भनेको तिमीले चिताएको कुरा परमेश्वरले पुरा गरिदिनुहुन्छ भन्ने मान्छेले धेरैबाट इन्टरप्रेट गर्छ। तर डिजायर्स अफ your हार्टलाई चाहिँ त्यसरी मात्रै इन्टरप्रेट गर्न सकिँदैन। डिजायर्स अफ your heart भनेको चाहिँ नि he gives the desire. इच्छा पुरा गर्नु भन्दा शक्तिशाली चाहिँ सही इच्छा दिनु हो। तपाईँको इच्छा गलत छ, पुरा भयो भने के हुन्छ? डिजास्टर हुन्छ। तपाईँले कसैलाई मार्ने विचार गर्नुभयो अनि तपाईँको इच्छा पुरा भयो भने त्यो के हो? खतम हो। तर प्रभुमा मग्न हुनेहरूलाई चाहिँ नि परमेश्वरले इच्छा पुरा गर्नु होइन, उहाँको इच्छा हालिदिनुहुन्छ। He will give you the desires of your heart. कस्तो कुरा इच्छा गर्नु भन्ने कुरा पनि उहाँले हामीलाई सिकाउनुहुन्छ। अथवा तपाईँ भित्रबाट निस्केको इच्छा चाहिँ नि परमेश्वरको इच्छा हुन्छ, असल इच्छा हुन्छ। आमेन, हालेलुया। र 3 बजेर केही समय उता गएको छ, हामीले 2:30 नभई सुरु भएको कारणले तपाईँलाई गाह्रो हुन्छ होला। झन्डै झन्डै 2 घन्टा हुन आँट्यो। हामीले छोटो ब्रेक गर्छौँ, छोटो ब्रेक गरेर फेरि पनि हामी भित्र प्रवेश गर्नेछौँ।